जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजाति, दलित लगायत उत्पीडित समुदायको आवाज सँगसँगै विशेष गरी अहिले जुन चाहिँ वैज्ञानिक समाजवादको परिकल्पना सहित अगाडि बढिरहेको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल र उक्त पार्टीले बनाइरहेको योजना, उनले लिएको नीति र चाहिँ यी आदिवासी जनजाति, दलित, महिला लगायतका विषयमा उहाँहरूको दृष्टिकोणको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसका लागि वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सदस्य राजकुमार हिङमाङलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। राजकुमार हिङमाङजी, नमस्कार, जोजोलपा।
हजुर, धन्यवाद।
तपाईहरूको पार्टीको नामै वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल भन्दाखेरि अन्य राजनीतिक पार्टीहरूले समाजवाद भनिरहेको कुरा र यो संविधानले परिकल्पना गरेको समाजवाद उन्मुखको कुरा भन्दा तपाईले भिन्न देखाउनको लागि, भिन्न भनेर चाहिँ चिनाउनको लागि यो वैज्ञानिक समाजवाद भनेर भन्नुभएको हो कि के हो खास? यो विषयमा भिन्नता बताइदिनुहोस् सबभन्दा पहिला।
हामीले धेरै धेरै पहिलादेखि नै भन्दै आएका छौँ कि वैज्ञानिक समाजवादबारे प्रष्ट अवधारणा चाहिँ के हो भने कार्ल मार्क्स कालमा नै विभिन्न समाजवादहरूको विषयमा चाहिँ छलफल चल्यो। कसैले अरब समाजवाद भने, कसैले प्रजातान्त्रिक समाजवाद भने, कसैले राष्ट्रिय समाजवाद भने, तर कम्युनिस्टहरूले भन्ने समाजवाद चाहिँ के हो त भनेर कार्ल मार्क्सले एउटा भ्रमलाई तोड्नका निम्ति हामीले पनि निश्चित शब्द प्रयोग गर्नुपर्छ अथवा निश्चित पदावली दिनुपर्छ भनेर एउटा विश्लेषण गर्नुभयो र त्यो विश्लेषण अनुसार नै कम्युनिस्टहरूले भनेको समाजवाद भनेको चाहिँ वैज्ञानिक समाजवाद भन्ने दृष्टिकोण अगाडि सारियो र त्यसलाई चाहिँ हामीले वैज्ञानिक समाजवाद भनेका हौँ। र त्यो चाहिँ कसरी प्राप्त हुन्छ भन्दाखेरि वर्ग सङ्घर्षद्वारा मात्रै प्राप्त हुन्छ भन्ने निष्कर्ष पुगेर यसलाई वैज्ञानिक समाजवाद भनिएको हो।
भन्दाखेरि साम्यवाद भन्नु खोजेको नै वैज्ञानिक समाजवाद भन्नु खोज्नुभएको?
होइन, साम्यवाद भनेको त स्टेटलेस अवस्था होइन, राज्यविहीन अवस्था होइन, वर्गविहीन अवस्था भने हो त्यो साम्यवाद भनेको। तर समाजवाद भनेको चाहिँ समाजवादमा राज्य चाहिँ हुन्छ होइन, तर समानतामा आधारित समाजले नेतृत्व गर्छ होइन, त्यो चाहिँ तपाईँको व्यक्तिले होइन, समाजले नेतृत्व गर्छ होइन, समुदायले नेतृत्व गर्छ, अझै भनौँ होइन, समुदायले नेतृत्व गर्ने समाजवाद नै वैज्ञानिक समाजवाद हो।
हजुर, अब यो त चित्रण गरिदिनुहोस् न, वैज्ञानिक समाजवाद आयो भने समाजमा के हुन्छ त?
हजुर,
अहिलेको भन्दा भिन्न के हुन्छ? कस्तो तपाईँहरूले परिकल्पना गर्नुभएको छ?
एकदमै महत्त्वपूर्ण प्रश्न। यो वैज्ञानिक समाजवाद भनेको चाहिँ के हो भने मोटामोटी मान्छेहरू सबै क्षेत्रमा समानता हुने, आर्थिक कोणबाट उनीहरूको निजी सम्पत्ति नहुने, सामुदायिक सम्पत्ति हुने होइन, राजनीतिक प्रशासनिक संरचनामा समानतामा आधारित संरचना हुने, कोही तलमाथि नहुने होइन, र सांस्कृतिक रूपमा पनि समानतामा आधारित संस्कृतिहरू अवलम्बन गर्ने होइन। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि वैज्ञानिक संस्कृति अवलम्बन गर्ने, अन्धतायुक्त संस्कृतिहरू अवलम्बन नगर्ने होइन, प्राकृतिक संस्कृतिहरू अवलम्बन गर्ने, अप्राकृतिक संस्कृतिहरू जसले मान्छेले सृजना गरेको जो संस्कृतिहरू छ, जसले चाहिँ मान्छेलाई दमन गर्छ, शोषण गर्छ, त्यस्ता संस्कृतिहरूको अन्त्य गर्ने भने हो होइन। त्यसको चाहिँ राजनीतिक, प्रशासनिक, सामाजिक संरचनामा पनि समानता हुने, आर्थिक प्रणालीमा पनि समानता हुने, तपाईँ र मेरो सम्पत्तिमा मोटामोटी समानता हुने होइन, कोही धेरै माथि धनी, कोही धेरै तल गरिब नहुने, सबै सम्पन्न हुने भन्ने आर्थिक प्रणालीको कुरा हो। अर्कै सांस्कृतिक कोणबाट हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि यहाँ थुप्रै समुदायहरू छन्, यहाँ जातिहरू छन् भन्नुहोस् न, नेसनालिटिजहरू छन् भन्नुहोस् न। ती नेसनालिटिजहरूले अपनाउँदै गरेको वैज्ञानिक संस्कृतिहरूलाई अपनाउने र चाहिँ अन्धतायुक्त संस्कृतिहरू जो छुवाछुत व्यवस्था भयो होइन, जो जात व्यवस्था भयो होइन, अर्को महिलाहरूमाथि भएको उत्पीडन भयो होइन, हाइरार्कीमा आधारित संरचनाहरू भयो, त्यसको अन्त्य गर्ने भने हो। भनेपछि वैज्ञानिक समाजवादीहरूले चाहिँ त्यो खालको संस्कृति अपनाउँछन् भने हो।
हजुर, अझ प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर
तपाईँहरूले चाहिँ एउटा वर्गको कुरा गर्नुहुन्छ, वर्गको ढङ्गबाट विश्लेषण गर्नुहुन्छ, अर्को समुदायको आधारमा विश्लेषण गर्नुहुन्छ।
हजुर हजुर।
वर्ग र समुदायको कुरा सँगसँगै लान सकिन्छ र त्यो सँगसँगै लानुपर्छ या लानुपर्छ, एउटासँग अर्को चाहिँ जोड्नुपर्छ भन्ने छ र समुदायको कुरा गर्दाखेरि समुदायको, वर्गको कुरा गर्दाखेरि वर्गभित्र पनि समुदायभित्र पनि वर्ग हुन सक्छ नि होइन? यो कुरा के हो त?
अब समुदायभित्र वर्गहरू त हुन्छन्, तर समुदायको उत्पीडनको प्रश्न चाहिँ वर्गीय समस्या हो त्यो। हेर्नुहोस् है,
सामूहिक उत्पीडनको कुरा चाहिँ वर्गीय समस्या भन्न खोज्नुभएको तपाईँ।
वर्गीय समस्या हो होइन। जस्तो भाषामाथि दमन गर्छ नि, उच्च भाषा, उच्च भनिएका भाषाहरूले होइन यो क्षेत्रीय भाषाहरूलाई दमन गरिराखेका छ, देख्नुहुन्छ नि तपाईँ, त्यो वर्गीय प्रश्न हो। किनभने सत्ताले दमन गर्यो त्यहाँ त होइन। उच्च सत्ताधारी जस्तो नेपाली भाषाले अरू भाषाहरूलाई उठ्न दिएन होइन, त्यस्तै गरेर अरू संस्कृति र अहिले संस्कृतिबाट हिन्दू संस्कृतिले अरू संस्कृतिहरूलाई दमन गर्यो। अब हिन्दू संस्कृतिमा आधारित संस्कृति चाहिँ राष्ट्रिय पर्व हुने, राष्ट्रिय चाड हुने, अरू चाडहरूलाई चाहिँ राष्ट्रिय भन्न नमिल्ने भनेपछि के हो त? त्यो वर्गीय प्रश्न भयो त्यो होइन। त्यस कारणले गर्दाखेरि सबै समस्याहरू वर्गीय रूपमा हुन्छन्, त्यसलाई समुदायगत रूपमा कसरी त्यसलाई सम्पन्न बनाउने भन्ने कुरा चाहिँ उनीहरूको आत्मनिर्णयको अधिकारको कुरा हो र त्यसलाई सम्पन्न गराउनका निम्ति चाहिँ वैज्ञानिक समाजवादी पार्टी अथवा वैज्ञानिक समाजवादी व्यवस्थाले चाहिँ भूमिका निर्वाह गर्दछ, त्यो भन्न खोजिएको हो। हजुर, त्यस कारणले हामीले जति उन्नत व्यवस्था निर्माण गर्छौँ, जति प्रगतिशील व्यवस्था निर्माण गर्छौँ, त्यति नै चाहिँ समुदायहरू समुन्नत हुन्छन्। यो ढङ्गले हामीले विश्लेषण गर्न पर्दछ।
तपाईँको भनाइ अनुसार चाहिँ समुदाय जुन उत्पीडनमा परेको हुन्छ, समुदाय भन्दाखेरि साझा मुद्दा, साझा सवालको कुरामा जुन उत्पीडन हुन्छ त्यो पनि वर्गीय समस्या नै हो।
हजुर हजुर, वर्गीय समस्या नै हो,
वर्गीय समस्या भन्दाखेरि चाहिँ व्यक्तिसँग मात्र जोड्दैन, समुदायसँग पनि जोड्छ।
समुदायसँगै जोडिने कुरा हो नि।
क्लियर तपाईँले भन्नु खोज्नुभयो।
समुदायसँग जोडिँदैन त तपाईँ यसो हेर्नु न।
होइन, सामान्यहरू मान्छेहरूले भन्दाखेरि त वर्गीय भनेको त व्यक्तिसँग जोडिने भन्ने कुरा गर्छ नि त।
हजुर हजुर हजुर, होइन, वर्गीय भनेको व्यक्ति होइन, त्यो वर्ग भनेको ठिकै समुच्च रूप हो त्यो वर्ग भनेको होइन। होइन, व्यक्तिले वर्ग बन्दैन होइन। अहिले कुनै व्यक्तिहरू धनी होलान् होइन, उच्च वर्गका उच्च तहका होलान्, तर आम समाज कस्तो छ त? वर्गीय रूपमा चाहिँ शोषण उत्पीडनमा छ। वर्गीय रूपमा हाम्रो समाजमा श्रममा आधारित जो समुदाय छ तिनीहरू चाहिँ वर्गीय रूपमा एकदम पिँधमा परिराखेका छन् होइन। र वर्गीय प्रश्न भनेको चाहिँ अर्थ प्रणालीसँग जोडिन्छ भनेको छ, तर वर्गीय प्रश्न अर्थ मात्रै होइन।
जोडेको छ।
वर्गीय प्रश्न चाहिँ जति उच्च वर्ग हुँदैछ उसको संस्कृति पनि त्यस्तै ढङ्गले विकसित भएर जान्छ हेर्नुहोस् होइन। जस्तो सरी, मध्यम वर्गका मान्छेहरूले अपनाउने संस्कृति त्यही ढङ्गले जान्छ होइन, सर्वहारा वर्गले अपनाउने संस्कृति त्यही स्तरको हुन्छ होइन। त्यसमा चाहिँ त्यस कारणले संस्कृति पनि वर्गीय हुन्छ होइन, तपाईँको भाषा पनि वर्गीय छ हेर्नुहोस् होइन, भाषा पनि वर्गीय छ र चाहिँ तपाईँको चाहिँ नि खानपिनदेखि उठबसदेखि लिएर सबै वर्गीय छ हेर्नुहोस्। र यसलाई तोड्नका निम्ति चाहिँ हामीले वैज्ञानिक समाजवादी संस्कृति निर्माण गर्यौँ भने सबैलाई समान ढङ्गले हेर्ने दृष्टिकोण राख्दछ त्यो संरचनाले अथवा त्यो व्यवस्थाले। त्यस कारणले गर्दा वैज्ञानिक संस्कृतिमा जानुपर्छ अथवा वैज्ञानिक समाजवादी व्यवस्था निर्माण हुनुपर्छ भन्ने हो हामीले।
तपाईँहरूले परिकल्पना गर्नुभएको यो वैज्ञानिक समाजवादी व्यवस्था त्यो अवस्था पुग्ने यो वर्तमान संविधानले जुन समाजवाद उन्मुख भनेर भनिरहेको छ, यो संविधानबाट यसमा टिकेर पुग्ने अवस्था छैन त्यसो भए हो।
हजुर, संसदीय व्यवस्थाबाट समाजवादमा पुग्छौँ भन्ने परिकल्पना गरिएको हो। परिकल्पना त म अहिले चन्द्रमामा छु भनेर भन्न पनि मिल्यो नि त, मिल्यो होइन। म अहिले चाहिँ तपाईँको चाहिँ एरोप्लेन उडाइरहेको छु भन्न पनि मिल्यो। यो हावादारी कुरा हो हेर्नुहोस्, उन्मुख भन्ने चिज हुँदैन होइन। त्यस कारणले गर्दाखेरि यो उन्मुखको खास अर्थ छैन।
र वैज्ञानिक समाजवादी व्यवस्था निर्माण चाहिँ वर्ग सङ्घर्षबाट मात्रै प्राप्त हुन्छ। त्यो चाहिँ तपाईँको आम जनता प्रशिक्षित हुँदै, सङ्गठित हुँदै, अर्थ समान ढङ्गले हामीले त के भनेका छौँ भने आजकै मितिदेखि समाजवादी अर्थतन्त्र निर्माण गर्दै, समाजवादी राजनीतिक प्रशासनिक सामाजिक संरचना निर्माण गर्दै, समाजवादी संस्कृति निर्माण गर्दै र समुच्च रूपमा व्यवस्था निर्माण गर्न सकिन्छ भन्ने अर्थमा र चाहिँ हामीले भनिराखेका छौँ। त्यस कारणले यो ढङ्गले मात्रै अगाडि वर्ग सङ्घर्ष प्रक्रियाबाट मात्रै अगाडि बढ्न सकियो भने वैज्ञानिक समाजवादी व्यवस्था निर्माण हुन्छ।
तर नेपालको अहिलेको वर्तमान अवस्था, यो वस्तुगत अवस्थालाई हामीले हेर्ने हो भने मानिसहरू राजनीतिक पार्टीमा लागेका छन्, आफ्नो पार्टीमा लागेका छन्। पार्टीमा गयो भने, पार्टीमा जोडियो भने लाभको कुरादेखि लिएर सुरक्षाको कुरादेखि लिएर जुन ढङ्गको विचार लिएर जुन ढङ्गबाट क्रियाशील भइरहेका छन् र पार्टीमा गयो भने आफू सुरक्षित हुने ढङ्गको यो चाहिँ बुझाइ एक ढङ्गको समाजमा छ। यस्तो समाजमा तपाईँले कल्पना गरेको अब चाहिँ तपाईँको सयौँ वर्षपछिको कुरा होला त? कसरी यो चाहिँ सम्भव होला, कहिले सम्भव होला, के होला?
यो सयौँ वर्षको टाढाको विषय पनि होइन। हेर्नुहोस्, हामी यो निकट भविष्यमा यो सम्भव छ भन्ने देखेका छौँ। त्यसै भएको कारणले आज समस्या के भएको हो भने आज पुराना कम्युनिस्ट पार्टीहरूले नयाँ विचार विकास गर्न नसकेको कारणले यो स्थिति पैदा भएको। राज्य व्यवस्था जस्तो छ मान्छेहरूको चेतना पनि त्यही रूपले अगाडि बढ्दछ भन्ने कुरालाई मान्नुहुन्छ भने, हैन, मान्नुहुन्छ भने त्यही कुरा भएको हो यति बेला, हैन। राज्य सत्ता दलाल पुँजीवादमा आधारित छ, हैन, अनि मान्छेहरूको जीवनशैली पनि त्यसै अनुरूप अगाडि बढ्दछ, हैन। प्रशासनिक संरचना पनि दलाल पुँजीवादमा आधारित छ, त्यो प्रशासनिक संयन्त्रमा काम गर्ने मान्छेहरू पनि त्यस्तै हुन्छन्। त्यस कारणले गर्दाखेरि हामीले के भनिराखेका हो भने अब हामीले त्यो आर्थिक प्रणालीको कोणबाट पनि हामीले समाजवादी अर्थतन्त्र निर्माणको प्रक्रिया अगाडि बढाउनुपर्छ आजकै मितिदेखि। त्यो सम्भव छ, विज्ञान प्रविधिले त्यो अनुमति दिइसक्यो। जस्तो मानिलिनुहोस्, तपाईँले चाहिँ धान उत्पादन गर्नुहुन्छ भने मैले कोदो उत्पादन गर्छु, अर्को साथीले चाहिँ गहुँ उत्पादन गर्नुहुन्छ, अर्को साथीले चाहिँ मकै उत्पादन गर्नुहुन्छ। त्यो चाहिँ उत्पादन गरेको चिजलाई चाहिँ हामीले बजारीकरण पनि त्यही ढङ्गले गर्ने र त्यसको चाहिँ चारवटा उत्पादनका चारवटा फ्याक्टर हुन्छन्, उत्पादन, वितरण, विनिमय र उपभोग। यसलाई जोड्ने आज विज्ञान प्रविधिले अनुमति दिइसक्यो। आज तपाईँ जहाँ भए पनि तपाईँको चाहिँ देशको कुनै कुनामा हुनुहोस्, तपाईँ विज्ञान प्रविधिलाई प्रयोग गरेर त्यो काम गर्न सक्नुहुने स्थिति पैदा भएको छ। उत्पादनको प्रक्रिया त्यसरी व्यवस्थित गर्न सक्ने स्थिति पैदा भएको छ। त्यस कारणले अर्थ प्रणाली हामी यो ढङ्गले विकसित गर्न सक्छौँ अथवा उत्पादन प्रक्रिया यो ढङ्गले विकसित गर्न सक्छौँ। त्यस्तै गरेर राजनीतिक प्रशासनिक संरचना कस्तो भइदियो भन्नुहुन्छ भने सत्ता भन्नुहोस् न, सत्ता, राजनीतिक संरचना भन्नुहोस् न, यो तपाईँको जात व्यवस्था जस्तो के, जात व्यवस्था सबभन्दा माथि उपाध्याय ब्राह्मण, त्यसपछि जैसी ब्राह्मण, त्यस पछाडि कुमाई ब्राह्मण, त्यस पछाडि झर्रो छेत्री, अनि छेत्री, अनि घरती छेत्री लगायतको जो तहगत संरचना छ, त्यस्तै राजनीतिक पार्टीका सबभन्दा माथि सुप्रिम कमान्डर अध्यक्ष, त्यसपछि उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, उपाध्यक्ष कति कति महासचिव, अनि फेरि उपमहासचिव, यस्ता संरचनाहरू भए। हामीले त्यसलाई भत्काइदियौँ। अब त्यो हाम्रो पार्टीमा हुँदैन, हाम्रो सङ्गठनमा हुँदैन। त्यो चाहिँ एउटा संयोजनकारी भूमिका एकजना महासचिवले गर्नुहुन्छ, अरू समान सदस्यहरू हुन्छन् केन्द्रीय समितिमा पनि, अरू तल पनि एकजना सेक्रेटरी हुनुहुन्छ, अरू सबै समान सदस्यहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि यो राजनीतिक प्रशासनिक सामाजिक संरचनामा पनि हामीले राज्य व्यवस्थामा पनि त्यसै गर्छौँ। प्रतिनिधिहरूले लागू मात्रै गर्ने, सरोकारवालाहरूले निर्णय गर्ने। जस्तो मानिलिनुहोस्, यो अनामनगर एरिया भयो होइन, यो अनामनगर एरियाले एउटा समुदायको एरिया भयो। यो समुदायले निर्णय गरेको कुरा उसले पठाएको प्रतिनिधिले अनिवार्य लागू गर्नुपर्छ। उसले लागू गरेन भने उसलाई रिकल गरिन्छ अथवा फिर्ता बोलाइन्छ, होइन, प्रत्याह्वान भनिन्छ नि, प्रत्याह्वान गर्ने प्रणाली बनाइन्छ। त्यस्तै गरेर सरकारवालाहरूले निर्णय गर्ने, प्रतिनिधिहरूले लागू गर्ने संरचनामा जानुपर्छ हामीले, होइन। त्यस्तै गरेर संस्कृति, यो तपाईँको चाहिँ हेर्नुहोस् त, एउटा संस्कृतिले अरू सबै संस्कृतिहरूलाई दमन गर्यो। तपाईँको तामाङको संस्कृति, नेवारको संस्कृति राष्ट्रिय हुँदैन थियो, तर जब हिन्दू संस्कृति आउँछ ऊ राष्ट्रियपन पर्वका रूपमा हिन्दू संस्कृतिलाई चाहिँ राष्ट्रिय पर्व भनेर मनाइदिन्छ। हेर्नुहोस्, त्यस कारणले आम संस्कृतिहरूलाई समान ढङ्गले फल्न फुल्न दिनुपर्दछ, हैन। त्यो अवसर वैज्ञानिक संस्कृतिले निर्माण गर्छ, वैज्ञानिक समाजवादी व्यवस्थाले दिन्छ। त्यस कारणले आम जनताको पक्षमा हुने कुरा त किन सम्भव नहुने भनेको सम्भव छ। त्यस कारणले यो व्यवस्था ढाल्नका निम्ति यो व्यवस्थाले त काम गर्दैन। आज यो केही पुरातनपन्थीहरू अगाडि आइराखेका छन् नि, यो पुरातनपन्थीहरू चाहिँ किन अगाडि आए भन्दाखेरि यी शासकहरू दलाल पुँजीवादी व्यवस्थाका अहिले गणतन्त्रवादी पुँजीवादी शासकहरूले चाहिँ उन्नत खालको विचार विकास गर्न नसकेकोले घोर दक्षिणपन्थी तत्त्वहरू अगाडि आइराखेका छन्, उनीहरूले बोलिराखेका छन्। हिजो इतिहासमा उनीहरूले गरेका कुकर्महरू, त्यत्रो धेरै कुकर्म गरेको कुरालाई बिर्सेर केही गरेका छैनौँ, हामी नै हौ सुन्दर, देश बेच्ने तिनीहरू नै होइनन् हिजो, होइन। तपाईँको देशको अधिकांश भूभाग पञ्चायतकालमा चाहिँ तपाईँको चाहिँ मिचिएको छ। आज ती तत्त्वहरू फेरि टाउको उठाउन खोज्दैछन्, होइन। ती गोमन साँपहरू फेरि उठ्न खोज्दैछन्। त्यसलाई अन्त्य गर्नको निम्ति त अब फेरि एक स्तरमा यिनीहरूले पनि खराबी गरे र उन्नत खालको व्यवस्था निर्माणको प्रक्रियाबाट त्यस्तो थेसिस निर्माण गरेर अगाडि जानु पर्यो नि, त्यसरी मात्रै हामी अगाडि जान सक्छौँ। त्यस कारणले यो व्यवस्थाले त काम गरेन नै, गर्दैन र उन्नत खालको व्यवस्था भनेको अबको व्यवस्था वैज्ञानिक समाजवादी व्यवस्था नै हो र यसमा सम्भव छ। आम जनताले जनताको कुरा, मुटुको कुरा किन गर्नु? जनता भनेको मुटु हुन्, आफ्नो मुटुको विषयमा चाहिँ जनताले किन आवाज बुलन्द गर्दैन? र हामीलाई लाग्छ चाँडोभन्दा चाँडो हामी यो व्यवस्था ढालेर नयाँ व्यवस्थामा जान सम्भव छ भन्ने हामीलाई लागेको छ।
तपाईँले भन्नुभयो भने यो विज्ञान र प्रविधिको यो समयलाई सदुपयोग गरी यो प्रविधिलाई सदुपयोग गर्दै अगाडि बढ्नुपर्छ भनिरहँदाखेरि नेपालको हामी चित्रण गरौँ, एक घर एक परिवार विदेशमा गइरहेको अवस्था देखिन्छ।
हजुर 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 हजुर
प्रत्येक घरबाट गाउँ गाउँ नै खाली, मलामी जाने मान्छेहरू नै नहुने, लास उठाउने मान्छेहरू नै नहुने, महिलाहरूले लास उठाउनु पर्ने जुन ढङ्गको हामी सिन देखिरहेको छौँ,
हजुर हजुर
युवा शक्ति सबै पलायन पलायन भएर गइरहेको अवस्था, यो अवस्थामा अनि विज्ञान प्रविधिलाई प्रयोग गर्दै परिवर्तन ल्याउँछु भन्दाखेरि सम्भव हुन्छ र भने सबै शक्ति, मूल शक्ति चाहिँ विदेश पलायन हुँदै जाने, अनि तपाईँ त्यही विज्ञान प्रविधिलाई प्रयोग गरेर परिवर्तन गर्छु भन्दाखेरि त यसलाई कसरी लिने?
होइन, हो हजुर होइन। विज्ञान प्रविधि आजको युग चाहिँ विज्ञान प्रविधिको युग हो भनेर हामीले परिभाषित गरेका छौँ, होइन। र अधिकांश मान्छेहरूले युग विज्ञान प्रविधिको युग भनेर भन्छन् पनि, तपाईँलाई पनि जानकारी छ यो। अब किन भन्छन् त भन्दाखेरि आज तपाईँको चाहिँ सूचनाको हकमा त चाहिँ तपाईँको चाहिँ असाधारण विकास भएको छ, हेर्नुहोस् है। त्यो आम नेपालीहरूले पनि, नेपाली समाजमा पनि सूचना चाहिँ तपाईँको चाहिँ प्रचुर मात्रामा त्यसलाई उपयोग भएको छ, तपाईँले देख्नु भएको छ। र अरू क्षेत्रमा पनि विकास गर्न, त्यो उत्पादनको प्रक्रियालाई व्यवस्थित गर्न पनि त्यो सम्भव छ। र यहाँ भएको के हो भने राज्यसँग नीति छैन, राज्यसँग उत्पादन सम्बन्धी नीति नभएकै कारणले विदेश पलायन भएको हो नि त, श्रमशक्ति विदेश गएको हो नि त। तपाईँले आफ्नो खेतबारी बाँझो राख्नुपर्ने कारण चाहिँ देशमा मल कारखाना छैन, पञ्चायतकालमा खोल्न खोजिएको मल कारखाना आजसम्म खोलिएको छैन, राज्यले चाहिँ त्यस्तो खालको चाहिँ संरचना निर्माण गर्दैन। भनेपछि आफै जनता समुदाय उठेर उत्पादनको प्रक्रियामा व्यवस्थित गर्दै लगाइसकेपछि ती विदेश जाने चाहिँ जो युवा पङ्क्ति छ तिनलाई पनि हामी फिर्ता बोलाउन आह्वान गर्न, फिर्ता आऊ भनेर आह्वान गर्न सक्छौँ, होइन। त्यस कारणले गर्दाखेरि हामीले अर्थतन्त्रको विकासको प्रक्रिया अगाडि बढाइसकेपछि त त्यो जनशक्ति फर्किहाल्छ नि, होइन। यहाँ भनिदिए केही पार्टीका नयाँ भौँ भन्नेहरूले चाहिँ हामी चाहिँ एक तपाईँको चाहिँ 100 दिनभित्रमा हामी सबै फर्काउँछौँ भन्ने, अब केही नभइकन फर्काउँछु भनेर को आउँछ त्यहाँ? घरबारी खरबारी गरेर विदेश गएको छ। तर यहाँ उत्पादन युवाहरूलाई रोजगारी सृजना यहीँ हुने वातावरण बनाइसकेपछि त ऊ फर्किन्छ स्वाभाविक रूपमा। र अध्ययनका निम्ति पैसा विदेश गएको गइ छ। हेर्नुहोस्, हाम्रो देशमा उत्पादन केही छैन, विदेशबाट लिएको सामान उपभोग गर्नुपर्नेछ। पैसा तपाईँ हामीले उपभोग गरेको, अहिले मैले नै उपभोग गरेको चिजहरू पनि सबै विदेशबाट ल्याएका चिजहरू छन्। चाहे तपाईँको किचनदेखि लिएर तपाईँ लाउने कपडादेखि लिएर चाहिँ तपाईँको चाहिँ नि तपाईँले सबै सबै भन्नुहोस् न, तपाईँको क्यामेरादेखि लिएर जे जे सरी जे जे चिजहरू छन् हामीसँग, ती सबै विदेशबाट चाहिँ लिएर उपभोग गर्नुपर्ने स्थिति छ। त्यो नेपालमै उत्पादन हुन थाल्यो भने हुन्छ कि त्यो युवा पङ्क्ति अथवा त्यो विदेश पलायन गएको त्यो पङ्क्ति नेपाल आउँछ कि आउँदैन होला? आइपुग्छ। त्यस कारणले उसले चाहिँ त्यहाँ आफ्नो देशको निम्ति काम गर्न थाल्दछ, होइन, आफ्नो देशको निम्ति काम गर्न थाल्छ। त्यसका निम्ति हामीले अब आत्मनिर्भर अर्थतन्त्र, आत्मनिर्भर अर्थतन्त्रको बेसमा चाहिँ तपाईँको चाहिँ सबै जनतालाई अथवा युवाहरूलाई चाहिँ रोजगारीको सुनिश्चितता र चाहिँ तपाईँको चाहिँ राजनीतिक प्रशासनिक रूपमा कोही ठुलो वा सानो नहुने राजनीतिक व्यवस्था, समानतामा आधारित राजनीतिक संरचना र उनीहरूको भाषा संस्कृति, अब विदेशमा गएर मेरो भाषा चाहिँ माथि दमन भयो भनेर अहिले फेसबुकबाट लेख्न थालेको छ। हेर्नुहोस् त, विदेशमा छ ऊ, भाषाको उत्पीडनको दमन उहाँ बसेर पनि उसले फिल गरिराखेको छ, होइन। तपाईँलाई थाहा छ मुकुङलुङमा विद्रोह भयो, किन भयो विद्रोह जानकारी छ नि तपाईँलाई। त्यहाँ चाहिँ यहाँको शासकले होइन हिजोको एक धर्म, एक भाषा, एक संस्कृतिलाई अपनाएर अरू भाषाहरूलाई, अरू संस्कृतिहरूलाई, अरू मनोविज्ञानहरूलाई चाहिँ उठ्न नदिने जो संस्कृतिले काम गरिरहेको छ, त्यसको असरको कारणले त्यहाँ विद्रोहको सुरु भएको हो नि। तपाईँले बुझ्नुहुन्छ नि यो कुरा। अब त्यस्तो विद्रोहहरू स्वयं हुन सक्दछन्, होइन। अब यी यो राजावादीहरू तत्त्वहरू जो चाहिँ तपाईँको हिन्दू राष्ट्र चाहिन्छ भनेर भनिराखेका छन्। एक्चुअली तपाईँले भन्नुहोस्, नेपालमा 37% चाहिँ जनजातिहरू छन्, ती हिन्दू होइनन्, होइन। तपाईँको चाहिँ 14% दलितहरू छन्, ती हिन्दू होइनन्, होइन। यहाँ मुस्लिम धर्मावलम्बीहरू छन्, होइन। यहाँ इसाई धर्मावलम्बीहरू छन्, यहाँ अरू अरू धर्मावलम्बीहरू पनि छन्, होइन। र चाहिँ तपाईँ अलि धेरै जसो चाहिँ कम्युनिस्टहरू भौतिकवादी छन्। वास्तवमा तपाईँको चाहिँ 10-12% मात्रै हिन्दूहरू हुन् कि, वास्तवमै भन्ने हो भने 10-12% भन्दा बेसी हिन्दूहरू छँदै छैनन्, होइन। ती चाहिँ हिन्दू अतिवादीहरू छन्, तिनीहरूको भाषा संस्कृति, तिनीहरूको चाहिँ उत्पीडन, एक भाषा एक संस्कृति, होइन, चाहिँ त अपनाएर तिनीहरूको चाहिँ नि अन्धतायुक्त संस्कृतिहरूलाई अपनाएर यो देशका जनसमुदायले, आदिवासी जनजातिले, दलितले, महिलाले, होइन, अर्को चाहिँ त अरू अल्पसङ्ख्यक धर्मावलम्बीहरूले मान्छन् त, यिनीहरूले टिकाउन सक्छन्? हुन्छ त्यो हिन्दू राष्ट्र हुन सक्छ? सम्भव छैन। र यसका विरुद्धमा अब उठ्दैछ समाज, र त्यो थाहा पाएर उनीहरूलाई केही आफ्नो स्वर्गीय लुट चाहिँ फेरि एकचोटि चाहिँ जनतालाई गुमारामा पार्न सकिन्छ कि भनेर फेरि चाहिँ उनीहरूले कोसिस गरिराखेका छन्, त्यो सम्भव छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो देशमा सबै भाषाहरूलाई, सबै संस्कृतिहरूलाई, सबै मनोविज्ञानहरूलाई एड्रेस गर्ने स्तरको चाहिँ राज्य व्यवस्था चाहिन्छ। त्यो राज्य व्यवस्था भनेको चाहिँ वैज्ञानिक समाजवादी राज्य व्यवस्था नै हो। त्यतै जानुपर्छ, अब पछाडि फर्किने कुरा छैन। यी शासकहरूको ले चेत्ने हो भने यसलाई अलिक सुदृढ गरेर लानु पर्यो, उनीहरूको पनि अलिकति कल्याण होला केही समयसम्म, नत्र भने अब यहाँको जुन खालको समाजको बनावट छ त्यो सिङ्गो समाज आउने स्तरको चाहिँ नि राज्य संरचना चाहिन्छ। सिङ्गो चाहिँ समाजको मनोविज्ञानलाई एड्रेस गर्ने स्तरको चाहिँ राज्य संरचना चाहिन्छ र मात्रै देश अगाडि बढ्छ, संरचना अगाडि बढ्दछ, होइन? त्यस्तो कुरा हो।
अब तपाईँहरूले परिकल्पना गर्नुभएको एउटा चाहिँ जुन वैज्ञानिक समाजवादको तपाईँहरूले कुरा उठाइरहँदाखेरि त्यो अवस्था पुर्याउनु पुग्नको लागि, त्यहाँ नेतृत्व गरेर अगाडि बढ्नको लागि त अवश्य पनि परिवर्तन भनेको दुईटा बाटो हुन्छन्।
हजुर हजुर
एउटा भनेको तपाईँको भएको व्यवस्थाभित्रै बसेर सङ्घर्ष गर्दै त्यो परिवर्तन गर्दै अगाडि बढ्ने भन्दाखेरि वर्तमान अवस्थामा चुनावी माध्यमबाट, भोटिङको माध्यमबाट अगाडि बढ्ने एउटा बाटो होला, अर्को भनेको सङ्घर्षकै माध्यम होला भन्दाखेरि तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हजुर हजुर हजुर।
तपाईँहरू चुनावमा भाग पनि लिनुभएको छैन, सडकमा त्यस्तो ढङ्गको आन्दोलन गरेको या त्यो ढङ्गको गतिविधि गरेको पनि देखिँदैन। तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त?
हाम्रो अब गतिविधि त अगाडि बढिरहेकै छ, आफ्नै तरिकाले अगाडि बढिराखेको छ।
होइन, अरू राजनीतिक पार्टीले जस्तो मुद्दागत रूपमा सडकमा आएर आफ्नो कुरा राख्ने, जुलुस गर्ने, घेराबन्दी गर्ने, नाराबाजी गर्ने लगायतको कुरा त देखिँदैन।
हजुर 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 होइन होइन, हामीले आंशिक रूपमा पनि गरिराखेका छौँ। त्यो आंशिक रूपमा तपाईँले कति अनुभूति गर्नुभएको छ त्यो त थाहा छैन मलाई। हामीले मेजर मुद्दाहरूमा जस्तो एमसिसीका विरुद्धमा हामी लडाइँ लड्यौँ होइन, र हाम्रो महासचिवको टाउकै फुट्यो होइन, त्यो लडाइँ लडेका थियौँ हामीले होइन। राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालमा हामी लडाइँ संयुक्त रूपमा अथवा एकल रूपमा हामी लडाइँ लडिराखेकै नै छौँ। र साङ्गठनिक रूपमा हामी 77 जिल्लामा हामी पुगेका छौँ। भर्खरै हाम्रो राष्ट्रिय सम्पन्न भयो र 15वटा देशमा हाम्रो पार्टी सङ्गठन छ होइन, पार्टी सङ्गठन छ। हाम्रो 10वटा जति जनवर्गीय सङ्गठनहरू छन् होइन, त्यसले आफ्नो काम गरिराखेकै छ। र मेजर काम हामी उत्पादनको कामलाई ध्यान दिइराखेका छौँ होइन। थोरैमा एउटा उत्पादन केन्द्रमा थोरैमा 5 जना, धेरैमा चाहिँ 49 जना चाहिँ त्यहाँ हाम्रो सामूहिक उत्पादनको संरचना छ। त्यसलाई हामी सार्वभौम समिति भन्छौँ होइन। त्यहाँ मार्फत पनि एउटा उत्पादन सङ्घर्ष पनि हाम्रो अगाडि बढिरहेकै छ होइन। अर्को चाहिँ तपाईँको हाम्रो 3वटा चरणका अहिले अब शान्तिपूर्ण ढङ्गले राष्ट्रियता, जनतन्त्र, जनजीविका सवालमा पनि हामी काम गर्दै जान्छौँ होइन। र चाहिँ हामी अब यो उत्पादनको प्रक्रिया मार्फत चाहिँ हामी धेरैभन्दा धेरै जनतालाई चाहिँ त्यहाँ गोलबन्द गर्छौँ र त्यहीँबाट चाहिँ हाम्रो एउटा विद्रोहको आधार निर्माण हुन्छ होइन, विद्रोहको आधार निर्माण हुन्छ। त्यति बेला शासक कसो कुन ढङ्गले आउँछ र हामीले हाम्रो पार्टीको लाइन भनेको सशस्त्र जनविद्रोहको कार्यदिशा मार्फतै त्यो क्रान्ति कम्प्लिट गर्ने भन्ने नै लाइन हो। त्यस कारणले अहिले हामीले उत्पादन सङ्घर्ष, राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालमा चाहिँ शान्तिपूर्ण जनसङ्घर्ष र अब तेस्रो स्टेपमा चाहिँ यो राज्य सत्तालाई धक्का दिने स्तरको चाहिँ हामीले जनविद्रोहको कार्यदिशाद्वारा राज्य सत्ता वैज्ञानिक समाजवादी व्यवस्था निर्माणको प्रश्न नै हाम्रो कुरा हो। त्यस कारणले गर्दाखेरि यो अब एकैचोटि अब 70 वर्ष लगाएर बनेको यो आन्दोलन अहिले ढलेको जस्तो भएको छ। हेर्नुहोस्, कम्युनिस्ट आन्दोलन एउटा त दक्षिणपन्थी अवसरवादले अथवा त्यो दलाल पुँजीवादमा त्यो पतन भयो होइन, दलाल पुँजीवादमा पतन भयो। एमाले, माओवादी केन्द्र, तपाईँको नेकपा एस लगायतका पार्टीहरू चाहिँ दलाल पुँजीवादको अङ्ग बन्न पुगेका छन् तिनीहरू होइन। त्यस्तै गरेर चाहिँ केही पार्टीहरू होइन जडसूत्रवादी चिन्तनमा अब नै केन्द्रित छन्। हिजोकै सपाट ढङ्गको चाहिँ नि हिजो खालको जुन खालको चाहिँ नि विश्लेषण थियो त्यही आधारमा नै क्रान्ति हुन्छ भन्ने उनीहरूले गरेका थिए। अब त्यसरी हुँदैन। नेपाली समाज अनुकूलको थेसिस निर्माण गर्नु पर्यो। यहाँ क्रान्ति यहाँकै बेसमा हुने हो। जस्तो रुसको बेसमा चीनमा क्रान्ति भएको होइन होइन। चीनको क्रान्ति गर्नको निम्ति चिनिया उत्पादन सम्बन्ध र त्यहाँको वस्तुस्थितिको आधारमा चाहिँ चिनिया क्रान्तिको मोडल तयार भएको हो होइन। त्यस्तै गरेर तपाईँको क्युबामा, त्यहाँ क्युबामा छुट्टै क्रान्तिको मोडल तयार भएको। हाम्रो देशमा पनि यहाँको वस्तुस्थितिका आधारमा, यहाँको समाजको बेसको आधारमा, यहाँको उत्पादन सम्बन्धको आधारमा थेसिस नयाँ तयार गर्नुपर्ने हुन्छ र यो नयाँ तयार भएको छ थेसिस भन्ने लाग्छ। हामी राष्ट्रिय महाधिवेशनसम्म जाँदाखेरि हामी 2 वर्ष पछाडि त्यसको राष्ट्रिय महाधिवेशन गर्दैछौँ। राष्ट्रिय महाधिवेशनमा हामी त्यसलाई व्यवस्थित ढङ्गले चाहिँ त्यस चाहिँ हाम्रो संश्लेषणलाई हामी पूर्णता दिन्छौँ र हामी क्रान्ति प्रक्रियालाई अगाडि बढाउँछौँ। र त्यस कारणले गर्दाखेरि अब यस्ता अतिहरूलाई चिर्दै अगाडि बढ्नुपर्ने हुन्छ र जनता साथमा स्वाभाविक रूपमा आफ्नो आन्दोलन अथवा बहुसङ्ख्यक जनताहरू श्रमिक छन्, उनीहरूको श्रमिक जनताको पक्षमा हुने आन्दोलनलाई जनताले साथ नदिने कुरै हुँदैन नि, त्यो सम्भव छ।
भन्दाखेरि तपाईँहरू चाहिँ तेस्रो चरणमा पुगेपछि सशस्त्र विद्रोह भनिरहँदाखेरि विगतमा माओवादीले पनि जनयुद्ध भनेर गरेको थियो र यहाँसम्म आइपुगेको छ।
हजुर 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 हजुर
अहिले यो संविधान सभाबाट नयाँ संविधान बनिसकेपछि उहाँहरू यसैमा अभ्यासमा हुनुहुन्छ।
हजुर।
माओवादीले गरेकै तपाईँ जस्तै तपाईँहरूले फेरि चाहिँ यहाँ चाहिँ युद्ध गर्ने त्यो ढङ्गको चाहिँ तपाईँहरूको सशस्त्र हतियार उठाउने ढङ्गको पार्टी अब वैज्ञानिक समाजवादी पार्टी भनेर भन्दा केही फरक पर्छ?
त्यसो भन्न मिल्दैन। अब हामी वर्ग सङ्घर्ष भन्नु बित्तिकै तपाईँले के बुझ्नु पर्दछ भने कुनै पनि सङ्घर्षमा बल प्रयोगको सिद्धान्त अपरिहार्य हुन्छ, हैन। तपाईँले पानी खानुभयो भने पनि पानी खाँदा पनि बल प्रयोग गर्नुपर्ने हुन्छ, हैन। अब तपाईँको शान्तिपूर्ण जनसङ्घर्ष भनेर तपाईँले भन्नुहुन्छ, 2046 सालको शान्तिपूर्ण जनसङ्घर्ष हो, तर राज्य त त्यसरी आएन, हैन। त्यहाँ त राज्यले त भकाभक गोली ठोकेर मार्यो, हैन। शान्तिपूर्ण जनसङ्घर्ष गरे हो नि त जनताले, हैन। गोली ठोकेर मार्यो नि तपाईँको चैत 24 गते त धेरै मान्छेहरू मरे नि त्यहाँ, तपाईँलाई थाहा छ नि, रातदरबार अगाडि, हैन। त्यस्तै गरेर 62-63 को जनआन्दोलन पनि एउटा खालको चाहिँ ठुलै जनसङ्घर्ष, शान्तिपूर्ण जनसङ्घर्ष थियो त्यो, त्यहाँ पनि मान्छे थुप्रै मरे। भनिसकेपछि राज्य चाहिँ सशस्त्र ढङ्गले आउने, जनताको अधिकारका निम्ति लड्नेहरू चाहिँ निशस्त्र हुनुपर्ने, यस्तो हुन्छ संसारमा कतै?
निशस्त्र।
हुँदैन, त्यो हुनु हुँदैन। जनताको अधिकारका निम्ति जनताले पनि आफूसँग जे छ ज्यावल त्यो बोकेर उठ्नै पर्दछ। यो इतिहास फ्रान्सेली क्रान्तिको इतिहासदेखि लिएर चिनिया क्रान्तिको इतिहास हेर्नुहोस्, भारतीय स्वतन्त्र सङ्ग्रामको इतिहास पढ्नुहोस् तपाईँको, होइन, रुसको विद्रोहको चाहिँ इतिहास पढ्नुहोस्, त्यहाँ जनताले आफ्नो अधिकारका निम्ति राज्य जसरी आउँछ त्यसको प्रतिवाद गर्न तयार हुनुपर्ने हुन्छ र त्यसका निम्ति एउटा थेसिस चाहिन्छ, त्यो थेसिस हामीसँग निर्माण भएको छ, होइन, त्यसको बेसमा गर्ने हो त्यो। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ तपाईँको यो जनतालाई ढाँट्नका निम्ति गरिएको चिज हो। हामी शान्तिपूर्ण गर्छौँ भने तपाईँको शान्तिपूर्ण सङ्घर्षहरूमा राज्यले कति मान्छे मार्छ तपाईँले देख्नुभयो। मुकुङलुङका जनताहरू चाहिँ त्यहाँ शान्तिपूर्ण ढङ्गले आएको थिए नि त, तर राज्यले त त्यहाँ त दमन गर्यो। कसले दमन, कसले हतियार पहिला बोक्दो रहेछ थाहा पाउनुभयो नि त। माओवादी जनयुद्धको प्रक्रियामा माओवादीले पहिला मान्छे मारे त होइन, होइन, तपाईँलाई थाहा छ। हामी सङ्घर्ष गर्छौँ भनेको थिए, होइन, जनयुद्धमा जान्छौँ त भनेको थिए उनीहरूले। मान्छे मार्ने काम त दिलबहादुर रम्तेललाई त राज्यले नै पहिला मार्यो, होइन। त्यस कारण राज्य पक्ष जसरी उपस्थित हुन्छ त्यसको प्रतिवाद गर्न जनता तयार हुन्छन् भने हो त्यो सशस्त्र जनविद्रोह भने। आवश्यक पर्यो भने, आवश्यक परेन भने त किन बोक्नु पर्यो, होइन? राज्यले दमन गरेन र शान्तिपूर्ण ढङ्गले ल यो जनताको अधिकार हामी छोडिदिन्छौँ भन्यो भने हामीलाई हतियार बोक्नुपर्छ भन्ने केही छैन नि। तर राज्य त्यसरी उपस्थित हुन्छ भने त्यसको प्रतिवाद गर्न चाहिँ अधिकारकर्मीहरू, मुक्तिकामीहरू तयार हुनुपर्छ भने हो त्यो। बुझ्नुभयो नि कुरा? यो ढङ्गले जानुपर्छ अगाडि। अब त्यसो नगरिकन तपाईँको देख्नुभयो तपाईँले सिराहा घटना कसरी घट्यो, दलितहरूमाथि माटो पनि छुइन्छ, होइन, माटोमाथि पनि विभेद। चौजारी घटना घट्यो, हेर्नुहोस्, त्यहाँ 6 जना युवाहरूको नरसंहार गरियो राज्यको संरक्षणमा। प्रेम विवाह गर्छन् युवा युवती, गृहमन्त्रीले चाहिँ तपाईँको चाहिँ संरक्षण गर्छन्। रूपा सुनारको घटना घट्यो, तपाईँलाई थाहा छ, त्यहाँ तात्कालिक चाहिँ शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले चाहिँ संरक्षण गर्छन्। भनेपछि यस्तो राज्य सत्ता भएको देशमा जनताले आफ्नो ज्यावल बोक्न तयार हुनुपर्छ, त्यसका निम्ति थेसिस तयार गर्नुपर्छ भने हो हामीले। त्यो हुन्छ, गर्नै पर्छ, नगरी हुँदैन भन्ने हो। यो उचाइसहित हामी अगाडि जानुपर्छ। र तपाईँको चाहिँ अबको इतिहास भनेको अब नेपाली जनताले कोर्ने इतिहास हो, झुटो इतिहास अब हुँदैन। हिजो यो समाज बनाउनका निम्ति आज राजा महाराजाहरूले देश बनाए भन्छन् नि, त्यही होइन। यो भूमि नेपालका आदिवासी जनजातिहरूले बनाएको भूमि हो। प्रष्ट हुनुपर्ने, शासकहरू प्रष्ट हुनुपर्ने, हिजोका पुरातनपन्थीहरू, प्रतिगमनकारीहरू, घोर दक्षिणपन्थी तत्त्वहरू प्रष्ट हुनुपर्ने। यो भूमि जनताले बनाएको, यहाँका दलितहरूले बनाएको, यहाँका चाहिँ उत्पीडित जनजातिहरूले बनाएको। दलितहरूले चाहिँ फलामको काम नगर्थे भने यो जमिन आबाद हुन्थ्यो? दलितहरूले चाहिँ कपडा सिलाइ बुनाइको क्षेत्रमा योगदान नगर्थे भने यहाँको कपडा क्षेत्रको काम व्यवस्थित हुन्थ्यो। सार्कीहरूले चाहिँ छाला जुत्ताको व्यवस्थित काम नगरेको भए आज छाला जुत्ता क्षेत्रको काम अगाडि बढ्थ्यो। समाज बनाउने उत्पीडितहरूले, अनि राजा महाराजाको देश त्यस्तो हुन्छ। जनजातिहरूले आवाज आफ्नो क्षेत्रको जमिन आवाद नगर्थे भने यो भूमि यस्तो आवाद हुन्थ्यो। अनि यो चाहिँ जनजातिहरूलाई चाहिँ उत्पीडित राष्ट्रहरूलाई चाहिँ पन्छाएर चाहिँ देश समुन्नत बनाउने अनि हिन्दू राष्ट्र बनाउने, त्यस कारण यो सम्भव छैन। र सपना नदेखे हुन्छ भन्ने छ हाम्रो, सपना नदेखे हुन्छ। त्यसको यी बुर्जुवा पार्टीहरूले प्रतिवाद गर्न सकेनन् भने प्रतिवाद गर्न सक्ने क्रान्तिकारी शक्तिहरू विकसित भइसकेका छन् र हामी यिनीहरूलाई परास्त गर्न हामी तयार छौँ। त्यसका निम्ति हामी आवाज बुलन्द गरिराखेका छौँ।
हजुर, तपाईँहरूको पार्टीको दृष्टिकोणबाट हेर्दाखेरि वर्गीय रूपमा भन्नुहोस् या समुदायको हिसाबले भन्नुपर्दाखेरि अहिले सबैभन्दा उत्पीडित समुदाय, एकदमको वर्गीय रूपमा उत्पीडित समुदाय कुन समुदाय तपाईँ ठान्नुहुन्छ?
हजुर हजुर हजुर।
दलितै हो?
अब संसार समाज कहाँ छ भनेर हेर्ने हो भने, समाज कुन स्तरमा उठेको छ भनेर हेर्ने हो भने महिलाहरूको स्थिति कहाँ छ भनेर हेर्नुपर्छ भनेर कार्ल मार्क्सले भन्नुभयो, हैन। त्यस्तै गरेर दक्षिण एसियाली समाजमा चाहिँ हाम्रो दक्षिण एसियाली समाज र नेपाल कहाँ छ भनेर हेर्नु पर्यो भने यहाँको सबभन्दा पिँधमा रहेको समुदाय भनेको दलित नै हो, हैन, र अर्को श्रमिक हो। र हाम्रो पार्टीको लाइन के हो भन्नुहुन्छ भने अब यहाँको क्रान्ति सम्पन्न गर्नका निम्ति श्रमिकहरू, हिजो श्रमिकहरू आएनन् भने क्रान्ति हुँदैन भनियो, कम्युनिस्टहरूले त्यही भने, हैन। र हामीले पनि के भन्यो भने अब नेपालमा को नेपाली समाजको क्रान्तिलाई, वैज्ञानिक समाजवादी क्रान्तिलाई अगाडि बढाउनका निम्ति मूलत तीनवटा फ्याक्टर अगाडि आउनुपर्दछ। एउटा चाहिँ श्रमिकहरू नै अगाडि आउनु पर्यो, अर्को चाहिँ नेपालमा नेपाली समाजमा रहेका दलितहरू जो भनिएको छ, दलितहरू छन्, उनीहरू पनि नेतृत्व गर्नुमा आउनु पर्यो र नेपाली समाजमा रहेका महिलाहरू जो छन् उनीहरूले पनि नेतृत्व गर्नु पर्यो। हिजो एउटा वर्गले मात्र, श्रमिक वर्गले नेतृत्व गरेन भने क्रान्ति हुँदैन भनियो। आज हाम्रो बुझाइ चाहिँ के छ भने नेपाली समाजका महिला, दलित र चाहिँ श्रमिकहरूले नेतृत्व गरेन भने अब क्रान्ति हुँदैन भन्ने हाम्रो निष्कर्ष छ। त्यस कारणले सबभन्दा पीडमा रहेको कतिपय अवस्थामा वर्गीय उत्पीडन भन्दा पनि घनत्वको उत्पीडन भोगिरहेका दलितहरू नै यो समाजका सबभन्दा पीडितका समुदायहरू हुन् भन्ने हामी बुझ्दछौँ। तर मूलत यो त्यो वर्ग सङ्घर्षको प्रक्रियाद्वारा नै क्रान्ति प्रक्रियालाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा हो।
तपाईँ सबभन्दा पिनमा रहेको दलितले नेतृत्व गर्नुपर्छ भनिरहँदाखेरि नेपालका राजनीतिक ठुला पार्टीहरूको दलितभित्र सङ्गठन छ, घर घरमा दलितको उनीहरूको मोर्चा छ, पार्टी छिरेको छ, कहिले सम्भव होला?
हजुर, होइन, यस्तो छ, उहाँहरूले यहाँका नेपालका राजनीतिक पार्टीहरूले दलित सम्बन्धी पनि, महिला सम्बन्धी पनि, जनजाति सम्बन्धी पनि अवधारणा नै विकास गर्न सक्नु भएको छैन।
त्यहाँबाट कहिले उठ्ला?
दलितहरू छन्,
त दलितको घर घरमा त पुगेको छ नि त, दलितहरू सङ्गठित त उहाँहरूसँगै छन् नि त।
सङ्गठन त सङ्गठित, केही समय सङ्गठित हुने कुरा स्वाभाविक हुन्छ। पञ्चायतमा त पनि त थिए नि त, पञ्चायतमा पनि केही मान्छेहरू थिएनन्, थिए, होइन, केही समय हुन्छन्। र भएछ के भने नेपाली समाजमा 2007 सालदेखि आजसम्म आइपुग्दाखेरि उनीहरूले ठिक खालको दृष्टिकोणै राखेनछन् कि, अथवा दलितहरू सम्बन्धी अवधारणा नै राम्रो विकास भएन। उनीहरू चाहिँ दलित चाहिँ माई खाने हो भन्ने बुझाइ भएछ। दलितहरू त यो समाजको समाज निर्माण गर्ने फ्याक्टर हो नि, होइन? त्यो उचाइबाट हेर्न सक्नु पर्यो। र उनीहरू अछुत होइनन्, होइन? अछुत त राज्यले भनेको हो, उनीहरू त समाजको समाज निर्माता हुन्, होइन? उनीहरू जात व्यवस्थाको पिँधमा पारिए, होइन? जात व्यवस्थाले सबभन्दा पिँधमा पार्यो।
र जात व्यवस्था भत्काउने पुँजीवादीहरूको राजनीतिक संरचना छैन। राजनीतिक संरचना नभइसकेपछि केही समय दास हुने कुरा अर्कै कुरा हो। तर जति बेला दलितले बुझ्दछ, जति बेला जनजातिले बुझ्दछ, उसले वैज्ञानिक समाजवादी क्रान्ति भयो भने मात्रै जनजातिहरूको भविष्य छ भन्ने कुरा बुझ्दछ। त्यस पछाडि वैज्ञानिक समाजवादी क्रान्ति ल्याउने होइन के, यो समाजवाद ल्याउने भन्छन् के, समाजवाद त बनाउने हो, आजकै मितिदेखि बनाउँदै जाने हो, होइन। त्यस कारणले त्यो आजदेखि नै बनाउन थाल्नु पर्यो।
त्यो समय कहिले आउँछ त?
अब बनाउन थाल्नु पर्यो, त्यसको अगुवाई हामी गर्छौँ, त्यो जनताले गर्छन्, त्यसको नेतृत्व हामीले गर्छौँ। त्यो चाहिँ त्यसको संरचनामा संरचित भएर दलित जनजाति महिलाहरू अगाडि बढ्दछन्। यो सम्भव छ, अब सुरु भइसकेको छ यो कुरा, होइन?
होइन, कहिलेसम्म भन्ने कुरा हुन्छ नि त फेरि।
होइन, कहिले भन्ने त कहिले त ठ्याक्कै भन्न मिलेन। यो तपाईँको चाहिँ नि फिता नापे जस्तो चिज चाहिँ होइन यो, होइन। अब निश्चित समयसम्म यसले एउटा, मैले अघि नै भने नि तपाईँलाई, 70 वर्ष लगाएर बनाएको कम्युनिस्ट आन्दोलन आज दलाल पुँजीवादी वर्गको हातमा पुगेको छ, होइन। जनयुद्ध गरेको पार्टी दलाल पुँजीपति वर्गको पार्टीको रूपान्तरण भएको छ। त्यस कारणले यसलाई फेर्न त अलिअलि समय लाग्ला, तर त्यसको अर्थ चाहिँ यो सुदूर भविष्यको विषय भन्ने होइन। निकट भविष्यमा यो क्रान्ति कम्प्लिट प्रक्रिया अगाडि बढ्छ र क्रान्ति प्रक्रिया कम्प्लिट गर्न सकिन्छ भन्ने हाम्रो निष्कर्ष हो। ठ्याक्कै मिति त तोकेर भन्न मिलेन, होइन।
अहिलेको अवस्थामा तपाईँको चाहिँ देशको राजनीतिको कुरा गर्दाखेरि देशकै मात्रै राजनीतिसँग होइन कि
हजुर
छरछिमेकीदेखि लिएर अन्तर्राष्ट्रिय जगतसँग पनि जोडिएको हुन्छ।
हजुर,
तपाईँले भनेको, तपाईँले कल्पना गरेको जस्तो चाहिँ त्यो समाज निर्माणको लागि अन्तर्राष्ट्रिय जगत भन्नुहोस्, छरछिमेकी भन्नुहोस्, उहाँहरूको साथ सहयोग त चाहिन्छ होला नि। त्यो सम्भव हुन्छ अहिलेको यो संसारै एउटा गाउँ जस्तो भइरहेको अवस्थामा?
हामी चाहिँ तपाईँले भनेको कुरा बुझ्यो कि हामी मार्क्सवादीहरू चाहिँ मार्क्सवादको अवधारणालाई हामीले स्वीकार गर्छौँ र त्यसलाई मान्यता दिन्छौँ। प्रधान पक्ष भनेको चाहिँ आत्मगत पक्ष नै हो भनेर हामी भन्छौँ। हामी जनतामाथि विश्वास गर्छौँ, होइन, जनतामाथि भरोसा गर्छौँ र यहाँको जनता नै प्रमुख प्रधान पक्ष हो, प्रमुख पक्ष हो। यो जनताले हिजो 62-63 को जनआन्दोलन नहुन्थ्यो भने विदेशी शक्तिहरूले यसलाई स्वीकार गर्दैन थियो नि त, राजालाई नै मानेको थियो नि त, थाहा छ नि तपाईँलाई, होइन। त अन्तर्राष्ट्रिय जगतले पनि यहाँको जनताको सरोकारलाई हेर्ने होला नि, यहाँको जनताको सरोकारको विषय के हो भन्ने कुरा हेर्ने होला नि त। यहाँ त राजनीतिक पार्टीहरू चाहिँ अरू राष्ट्र, अरू देशका चाहिँ नेताहरूसँग, अरू देशका प्रशासनसँग, अरू देशका संरचनाहरूसँग चाहिँ तपाईँको आत्मसमर्पण गर्न पुगेको कारणले त्यस्तो देखिएको हो कि यो हल्ला चलेको छ नि त। विदेशी अहिले तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घले त्यसो त भनेको छैन नि, संयुक्त राष्ट्रसङ्घले त्यस्तो भने हो र? सम्बन्धित राष्ट्रको आत्मनिर्णयको अधिकार त छ। यहाँ त अरू देशले चाहोस् नचाहोस् उसको देशलाई गुहार्न जाने जो प्रवृत्ति, राजनीतिक प्रवृत्ति छ, त्यो प्रवृत्ति चाहिँ हानिकारक छ। त्यस कारणले त्यस्तो यो तपाईँले भनेको प्रश्न उठेको हो कि त्यसले जनता प्रमुख कुरा हो। हेर्नुहोस्, दोस्रो फेजको कुरा हो त्यो, र जनताले जे निर्णय गर्छ त्यो कुरा अन्तर्राष्ट्रिय समुदायले स्वीकार गर्नुपर्दछ, होइन, स्वीकार गर्नुपर्दछ। र मलाई लाग्छ अहिलेसम्म तपाईँको हिजो राजतन्त्रका राजा महाराजाहरूलाई नै साथ दिन्थ्यो नि त अन्तर्राष्ट्रिय समुदायले। त्यो जन उभार देखियो, जनता राजसंस्थाका विरुद्धमा आयो, गणतन्त्रको पक्षमा आयो, गणतन्त्रको पक्षमा अन्तर्राष्ट्रिय समुदायलाई स्वीकार गर्यो। त्यस्तै गरेर अब विदेशीहरू भनेको चाहिँ हामीले कसरी निर्णय गर्छौँ, हाम्रो कस्तो भूमिका हुन्छ भन्ने कुरामा, हाम्रो कस्तो कूटनैतिक सम्बन्ध हुन्छ, त्यसको बेसमा हुने कुरा हो यो। त्यस कारणले यो मेजर फ्याक्टर होइन, त्यो सहायक फ्याक्टर हो। हजुर
हजुर, तपाईँ आइदिनु भयो, यदि धेरै कुरा भन्नुभयो तपाईँको पार्टीको र नेपालको वर्तमान अवस्था र तपाईँहरूले चाहेको परिवर्तनको यदि धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद।
हजुर,
फेरि फेरि भेटौँला। नमस्कार।
नमस्ते सिगजी। हामीलाई पनि हाम्रो विचार, दृष्टिकोण, हाम्रो लाइन सम्प्रेषण गर्ने यो इन्डिजिनियस टेलिभिजन मार्फत अवसर प्रदान गर्नुभयो। तपाईँ र तपाईँको टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
नमस्कार।
हस्, धन्यवाद।